जिल्लाको बरङ्जा 2 का कुलदेव जुगजाली केही वर्ष अगाडिसम्म गाउँघरमा असफल व्यक्तिका रूपमा चिनिने गर्नुहुन्थ्यो। खुद्रा पसल, दोहोरी साँच, वैदेशिक रोजगार लगायत करिब आधा दर्जन व्यवसायमा उहाँले लाखौं गुमाएपछि परीक्षण व्यवसायका रूपमा फलाम कारखाना सञ्चालन गर्नुभएका जुगजालीले अहिले रहर लाग्दो आम्दानी गरिरहनु भएको छ। बेनी नगरपालिका 3 हाँडेभिरमा रहेको कारखानाबाट मासिक 15 लाखको कारोबार गर्ने गरिएको छ। हरेक क्षेत्रमा असफल भएपछि 20,000 रुपियाँ लगानी गरी यो पेसामा प्रवेश गर्नुभएका उहाँले अहिले सोचेभन्दा बढी आम्दानी गर्न सफल हुनुभएको छ।
सुरुमा मैले 5-7 हजारबाट सुरु गरेँ हो। पहिला एउटा भट्टी थियो, अहिले चाहिँ 4वटा भट्टी छ मेरो यस्तो, यो भाटी भन्छ यसलाई।
हजुर हजुर।
अहिले 32 जनालाई थायी रोजगार दिएको छु। 23,000 22,000 खाने चाहिँ 18,000 खाने चाहिँ 8 जना हुनुहुन्छ, 15,000 खाने 24 जना हुनुहुन्छ स्टाफ।
यसै व्यवसायबाट पहिलेको आफ्नो 25 लाखको ऋण समेत तिर्न सफल भएको उहाँको भनाइ छ। ऋणमा डुबेपछि बेनी बागलुङ सडक खण्डको पक्की पुलमा सरकारी जग्गा भाडामा लिएर व्यवसाय सुरु गर्नुभएका जुगजालीले अहिलेसम्म करिब 50 लाख लगानी गरिसक्नु भएको छ। यस्तै कोइला बनाउन 26 र कारखानामा 6 जना गरी 32 जनालाई रोजगार दिन समेत उहाँ सफल हुनुभएको छ। उहाँको कारखानामा खुकुरी, तामाका गाग्री, ताउला फलामका हँसिया, कुटो कोदाली र घरायसी प्रयोजनमा प्रयोग हुने धातुजन्य वस्तु नयाँ बनाइन्छ भने मर्मत समेत गरिन्छ। उहाँले बनाउनु भएको खुकुरी स्थानीय बजार हुँदै देशका विभिन्न जिल्लाका साथै बेलायत र युरोपमा समेत पुग्ने गरेको छ। धौलागिरी अञ्चलमै पहिलो पटक एकै पटक 25 वटासम्म फलाम पोल्न सक्ने 3वटा भट्टी समेत उहाँको कारखानामा रहेको छ। कर्मचारीले न्यूनतम 15 देखि 25 हजारसम्म तलब खान्छन्। मासिक 10 देखि 15 हजारको कमाई गर्न लाखसम्म खर्चिएर विदेश पलायन हुन तयार युवाहरूलाई राज्यले व्यावसायिक सिपको व्यवस्था गरी गाउँघरमै व्यवसाय सञ्चालन गरी राम्रो आम्दानी गर्न सक्ने जुगजालीको भनाइ छ।
2 लाख चाहिँ एकदमै सबै खर्च घटाएर बच्छ, अझ बढी बच्ला, कम बचे छैन।
2 लाख बच्छ। कति? हजुर, कति हुन्छ टोटल कारोबार?
महिनामा 10 लाखभन्दा बढीको हुन्छ।
हजुर।
कुनै पनि काम सानो र ठूलो हुँदैन, तर नयाँ पुस्ताले परम्परागत रूपमा चल्दै आएको आरन व्यवसायप्रति चासो नदेखाउँदा यो पेसा नै सङ्कटमा पर्दै गएको प्रति उहाँ चिन्तित हुनुहुन्छ। त्यसैले जिल्लाभर रहेका आरन व्यवसायीलाई सङ्गठित गरेर संस्था स्थापना गरी आधुनिक उपकरण सहितको सिप हस्तान्तरण गर्ने उहाँको योजना समेत छ। न्युज 24 टेलिभिजनका लागि म्याग्दीबाट टिभी जर्नलिस्ट हरिकृष्ण गौतमको रिपोर्ट।